श्री परमात्मने नमः।
प्रस्तुत छ 2079 साल चैत्र 23 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउन हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल चैत्र 30 गते बिहिबार, तदनुसार ईस्वी सन् 2023 अप्रेल 13 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चौलागा अष्टमी तिथि राति 12:27 सम्म, त्यसपछि नवमी तिथि रहनेछ। पूर्व साढा नक्षत्र बिहान 9:56 सम्म, त्यसपछि उत्तर साढा नक्षत्र रहनेछ। शिवयोग पूर्वाह्न 11:57 सम्म, त्यसपछि सिद्धयोग रहनेछ। बालवकरण दिउँसो 1:38 सम्म, त्यसपछि कौलवकरण राति 12:27 सम्म, अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा दिउँसो 3:32 सम्म, त्यसपछि मकर राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा धाता योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्सुल दक्षिण, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि दिउँसो 3:32 सम्म, त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:44 हुनेछ भने सूर्यास्त साँझ 6:27 हुनेछ। आजको व्रत चाडपर्वहरूमा अष्टमी व्रत, गोरखकाली पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 1:41 देखि दिउँसो 3:16 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:42 देखि बिहान 7:18 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:29 देखि दिउँसो 12:05 सम्म रहेको छ। अमृत बार बेला दिउँसो 12:05 देखि दिउँसो 1:41 सम्म रहेको छ। शुभ बार बेला दिउँसो 4:52 देखि साँझ 6:28 सम्म रहेको छ। अमृत बार बेला साँझ 6:28 देखि बेलुका 7:52 सम्म रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाबाट सुरु गरिएको यात्रामा विशेष लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्ना कुल कुटुम्बहरूसँग नजिक हुने अवसर जुट्न सक्ने दिन रहनेछ भने आजको दिन कुनै धार्मिक गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय रहनेछ। तपाईको व्यावसायिक वा कार्य सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था पनि रहेको छ। काम कार्यको क्षेत्रमा सबै आँटेका कामहरू पुरा नहुन सक्छन्। कृष्ण पक्षको चन्द्रमा हो, तर काम कार्यको क्षेत्रमा त्यस्तो ठुलो चुनौती वा अब्जस नै आइपर्छ भन्ने पनि छैन। त्यसले आत्तिनुपर्ने अवस्था छैन। काम कार्यको क्षेत्रमा धेरै बलभन्दा पनि बुद्धिको सही सदुपयोग गरेर सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज जिज्ञासु स्वभाव बन्न सक्ने, केही कुरा सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। ईर्ष्यालु व्यक्तिहरू पछि पर्न सक्छन्। आज आफ्नो गन्तव्यमा सकारात्मक बाटोलाई नछोडिकन अगाडि बढ्नुहुन्छ भने आज सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। कुनै पनि सेवामूलक काम वा सहयोगी कुरामा तपाईको मन खुसी रहन सक्ने दिन पनि बन्नेछ। समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोस्। आज बौद्धिक प्राज्ञिक क्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि रहनेछ भने तपाईको आफ्नो पिताका कुनै कार्ययोजनामा केही समस्याहरू सुन्नुपर्ने अवस्था पनि आइपर्न सक्छन्। आज तपाईको आफ्नो व्यावसायिक क्षेत्रमा भने प्रगतितर्फ उन्मुख हुन सक्ने दिन रहनेछ। दैनिकी आय इन्कम पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। विशेष ठूला योजनाहरूलाई तपाईले थोरै गोप्य राखेर बढ्नु आवश्यक पनि रहेको छ। आफू लगनशील भएर बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। मनको नैराश्य भावनालाई त्यागेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक साथ सहयोग भने सकारात्मक रूपमा मिल्न सक्ने दिन रहनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धको पक्षमा एकअर्कामा सहयोगी भावनाले तनाव असरहरू कम हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षमा अलि बढी मेहनत गर्नुपर्ने दिन देखिएको छ भने कुनै मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागी हुन सक्नुहुनेछ। आज स्वास्थ्य खानपिनमा सामान्य विचार पुर्याउनुहोस्। आजको लागि शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष चन्द्रमा धनु राशिमा रहँदै गर्दाखेरि ताता चिज, उमालेका चिज र आगोको कुराहरूबाट थोरै बच्नुपर्ने दिन बन्नेछ, किनभने चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा गएको अवस्था रहेको छ। यी कुराहरूमा स्वास्थ्यमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ कुनै अनुसन्धानमूलक काम कार्य गर्दै हुनुहुन्छ, कुनै रिसर्चको क्षेत्रमा हुनुहुन्छ भने त्यस्तो क्षेत्रमा चाहिँ केही जिज्ञासुपन, केही जान्ने इच्छा बढ्न सक्ने दिन रहनेछ। आज खोजीका कुराहरूमा अगाडि बढ्न सक्ने दिन रहनेछ। दैनिकी काम कार्यको क्षेत्रमा चाहिँ केही सानातिना अब्जस समस्याहरू नआउला भन्न चाहिँ सकिन्न, तर मेहनतका साथ बढ्नुहुन्छ भने दिन पूर्ण रूपमा खराब बन्छ भन्ने चाहिँ छैन। यदि कुनै कार्यक्षेत्रमा व्यावसायिक आर्थिक पक्षमा महत्त्वपूर्ण निर्णय गर्नै पर्ने अवस्था छ भने चाहिँ तपाईँले शुभ समयलाई ख्याल गरेर ती निर्णयहरू गरेर बढ्नु राम्रो हुनेछ। आफ्नै व्यक्तिगत कुरालाई लिएर केही दौडधुप, केही व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्छन्। आज सही रूपमा व्यवस्थापन गर्ने कोसिस चाहिँ गर्नुहोला। आज तपाईलाई साथ दिने भन्दा खुट्टा तान्नेहरू नजिकिन सक्छन्, त्यसैले अरूलाई छिट्टो विश्वास चाहिँ गर्नु भएन। यो कुरामा विशेष सतर्कता अपनाएर अगाडि बढ्नुहोला। आज कमजोरीहरूलाई औल्याउनेहरू सक्रिय रहन सक्छन्। आफ्नो काम कार्यको क्षेत्रमा मेहनतका साथ बढ्नुहुन्छ भने तपाईले आफ्नो काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा तपाईले जति लगानी गर्नुभएको छ त्यस्ता क्षेत्रबाट आय आम्दानी भने भइरहन्छ, तर नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने आजको दिन तपाईले विशेष विचार पुर्याउनु पर्नेछ। गलत क्षेत्रमा लगानी भइदिन सक्छ। ठूलो कारोबार गर्दा शुभ अशुभ समयलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। आर्थिक खर्चिनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। कुनै हस्पिटल धाउनुपर्ने, कसैलाई भेट्नका लागि यस्तो भइदिन सक्ने दिन रहनेछ। आज यात्राहरूमा कठिनाई महसुस गर्न सकिन्छ। पारिवारिक जीवनमा दूरी बढ्न सक्ने, प्रेम सम्बन्धको पक्ष त्यति राम्रो छैन भने स्वास्थ्यमा विशेष ध्यान दिनुहोस्। विद्यार्थी वर्गहरूले मेहनतका साथ बढ्नुपर्ने समय रहेको छ। पर्याप्त समय पढाइमा दिन नसकिएला। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि आज कार्य व्यावसायिक सिलसिलामा केही यात्राको योग बनाइरहेको अवस्था रहेको छ। यदि यात्रा भएन भने पनि यात्राका योजनाहरू भने बन्न सक्ने दिन रहनेछ। कुनै भोग विलासका कुराहरूमा तपाईँ सामेल हुन सक्ने र भोग विलासका कुराहरूलाई केही खर्च बढाइदिन सक्ने समय रहनेछ। तर आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले आशा गरे झैँ केही परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज सकारात्मक कार्यपथमा तपाईँ अग्रसर रहन सक्ने दिन रहनेछ भने काम कार्यको क्षेत्रबाहेक केही आफ्नो शरीरलाई आराम दिन सक्ने दिन पनि रहनेछ।
कार्यक्षेत्रमा सानातिना बाधा अडचन नआउला भन्न सकिन्न र पनि तपाईको बुद्धिको सही सदुपयोगले सृजनात्मक कुराले गर्दाखेरि सबै समस्याहरूलाई समाधान गर्दै बढ्न सक्नुहुनेछ। कसैबाट केही आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आफ्नो काम कार्यहरूलाई पूरा गर्दै आज कुनै मनोरञ्जनको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने, खुसी आनन्द उठाउन सक्ने दिन पनि रहनेछ। आफन्त बन्धुबान्धवहरूमा विशेष नजिकपन बढ्न सक्ने दिन रहनेछ। वैदेशिक काम कार्यको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने, वैदेशिक काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहनेछ। कार्य वातावरणमा खुसी महसुस गर्न सक्ने दिन रहनेछ भने तपाईँ व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने सकारात्मक प्रतिफलले हौसला जगाउन सक्ने दिन रहनेछ भने विशेष इनर्जीका साथ आफ्नो व्यावसायिक क्षेत्रमा उत्रन सक्ने दिन रहनेछ। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ भने आजको दिनमा तपाईका कुनै पनि अधुरा अपुरा विशेष आर्थिक कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने, खुसीको सास फेर्न सक्ने दिन बन्नेछ। आज आफैमा थोरै हेलचेक्राइ चाहिँ नगर्नुहोला। कुनै पनि जिम्मेवारीहरूलाई तपाईँले विशेष रूपमा लिएर अगाडि बढ्नुहुन्छ भने चाहिँ सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक रहनेछ। सृजनात्मक कार्यमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आफन्तजनहरूसँग त्यस्तो मनमुटाव भने देखिँदैन। आज प्रेम सम्बन्धको पक्ष सकारात्मक रहनेछ भने स्वास्थ्य पक्ष पनि सबल नै रहन सक्ने दिन हो। समग्रमा दिन तपाईँका लागि फलदायी रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आजको दिनमा केही विशिष्ट व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्नेछ। केही सोसियल नेटवर्क बढाउने अवसर पनि जुट्न सक्ने दिन रहनेछ र विशेष आफ्नो काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्न सक्ने समय रहनेछ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन बन्नेछ। आज कुनै पनि साहसीमूलक जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्न सक्ने दिन रहनेछ। शत्रु पक्षलाई पछि पार्न सक्ने दिन हो भने चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि कुनै पनि तपाईँका पुराना अधुरा कारोबारका कुराहरूलाई मिलाउन सक्ने दिन रहनेछ। कतै फसेको धन तपाईँले रिसिभ गर्न सक्ने दिन पनि रहनेछ। उपलब्धिका केही नयाँ स्रोतहरू पनि फेला पार्न सक्ने दिन हो। आफैमा जोस जाँगर पराक्रम बढ्न सक्ने हुँदाखेरि यही पराक्रमलाई सही क्षेत्रमा सदुपयोग गर्ने कोसिस गर्दा तपाईँले अत्यन्त लाभ उठाउन सक्नुहुनेछ। ईर्ष्या गर्ने व्यक्तिहरूलाई जितेर बढ्न सक्ने दिन हो भने आज वैदेशिक क्षेत्रका काम कार्यको पक्षबाट पनि विशेष लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। आफ्ना दिदी बहिनीहरूसँग पनि केही नजिकपन बढ्न सक्ने दिन रहनेछ भने आफूभन्दा अग्रज व्यक्तित्व, पिता समान व्यक्तित्वहरूबाट तपाईँले साथ, सहयोग, सपोर्ट प्राप्त गर्न सक्ने दिन रहनेछ। उनीहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ। थोरै रिस आवेगहरूलाई चाहिँ तपाईँले कन्ट्रोल गर्नुहोस्। विवादित कुराहरूमा अग्रसर हुँदै हुनुहुन्छ भने तपाईँले संयमता अपनाउनु पर्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा भने केही लगानी बढ्न सक्ने दिन रहनेछ। गरेको लगानीबाट दीर्घकालीन फाइदा उठाउन सक्ने दिन पनि रहनेछ। व्यावसायिक आर्थिक लाभ प्राप्त गर्न सक्ने दिन हो। ठुलो कारोबार कुनै पनि गर्दै हुनुहुन्छ भने तपाईँले विशेष शुभ समयमा ती कारोबारहरूलाई समापन गर्नु आवश्यक रहेको छ। आजको दिन तपाईँको पारिवारिक सम्बन्धको पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन। आज प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि व्यस्तताका बावजुद थोरै समय निकाल्नुहोस्। प्रेम सम्बन्ध राम्रो बन्नेछ भने आज गृहिणी वर्गहरूका लागि पनि केही खुसी प्राप्त गर्न सक्ने दिन हो। तपाईँको स्वास्थ्य पक्ष आज सबल नै रहनेछ। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा काम कार्यको क्षेत्रमा भएका कठिनाइहरूलाई पनि तपाईँले सहजताका साथ पूर्णता दिन सक्ने दिन रहनेछ। विशेष चन्द्रगोचरको प्रभाव कृष्ण पक्षको चन्द्रमा त हो र यही कुराले गर्दाखेरि केही मेहनत पनि बढ्न सक्छ र पनि तपाईँले काम गरेको क्षेत्रमा पूर्ण रूपमा प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। तर कुनै नयाँ योजनाहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने ती योजनाहरू चाहिँ केही अधुरै रहन सक्छन्। ती कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। काम कार्यको वातावरण सबै सहजता नै हुन्छ भन्ने चाहिँ छैन। वातावरणलाई सकारात्मक बनाउनका लागि आफू दह्रो दरिलो भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। आज सहयोगीहरूबाट चाहिँ साथ सहयोग लिने कोसिस गर्नुहोला। केही सामान्य ईर्ष्यालु व्यक्तिहरू चाहिँ नजिक पर्न सक्छन्, तर तपाईलाई त्यस्तो ठुलो असर नै पुग्छ भन्ने चाहिँ छैन। अवसरहरूलाई सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। समयको महत्त्वलाई मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईँले मेहनत गरेको क्षेत्रमा परिश्रम कतै खेर नजान सक्ने दिन रहनेछ, तर दिन केही कठिनाइपूर्ण पनि बन्दिन सक्छ। पूर्ण रूपमा खुसी नै मिल्छ भन्ने चाहिँ छैन। आफू मेहनतका साथ बढ्ने कोसिस गर्नु पर्यो। आजको दिन मनोबल बढाउने कार्यक्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नुहोला। आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा पहिले गरेको लगानीहरूबाट तपाईँले क्रमशः प्रतिफल प्राप्त गर्दै जान सक्ने समय रहनेछ। कुनै व्यावसायिक विकासका योजनाहरू आइपर्न सक्छन्। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज गरेको लगानीबाट मुनाफा लिने कोसिस गर्नुहोस् र कुनै नयाँ लगानी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले विशेष शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नु अझ राम्रो बन्नेछ। आजको दिनमा मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाईँ सहभागी हुन सक्ने दिन रहनेछ वा कुनै पनि सृजनात्मक कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। आज पारिवारिक साथ सहयोग क्रमशः मिल्न सक्ने दिन रहनेछ भने प्रेम सम्बन्धमा राम्रो बनाउनका लागि भावनात्मक रूपमा नजिक हुने कोसिस गर्नुहोला। आफ्नो सन्तानका लागि समय खर्चिएर बढ्नुहोस्। आज विद्यार्थी वर्गहरूका लागि अलि बढी मेहनत गर्नुपर्ने दिन पनि रहनेछ भने आज स्वास्थ्यलाई राम्रो बनाउन योगा व्यायाम गर्नु। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँ कुनै पनि व्यावसायिक क्षेत्रमा होम प्रोडक्ट बिजनेस व्यवसाय गर्नुहुन्छ भने चाहिँ त्यस्ता क्षेत्रबाट तपाईँले विशेष अधिक मात्रामा लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। आज घरायसी काम कार्यहरूलाई पुरा गर्ने चक्करमा थोरै रिस आवेग बढिदिन सक्छ। रिस आवेगले कार्यलाई विवादतिर धकेल्न सक्छ। त्यो कुरामा चाहिँ विशेष विचार पुर्याएर भन्नुपर्ने समय रहेको छ। तपाईको आफ्नो प्रयासले कतिपय काम कार्यहरूलाई पुरा गर्न सक्ने र सफलता पनि प्राप्त गर्न सक्ने दिन हो। तर कार्य सहज रूपमा अगाडि बढ्छ भन्ने चाहिँ छैन। केही कठिनाई चुनौतीहरू पनि आइपर्न सक्छन्। चुनौतीका बावजुद तपाईँले मेहनतका साथ अगाडि बढ्दाखेरि प्रतिफल राम्रो प्राप्त हुनेछ। आज आर्थिक कार्यक्षेत्र व्यावसायिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्नै पर्ने छ भने चाहिँ तपाईँले शुभ अशुभ समयलाई ख्याल गरेर मात्र ती निर्णयहरू गर्नु आवश्यक रहेको छ, किनभने गलत निर्णयहरू भइदिन सक्छन् जुन कुराले पछिसम्म दुःख दिन सक्छ। तपाईको दिनलाई राम्रो बनाउनका लागि कुनै धार्मिक कार्यहरूमा तपाईँ नजिक भएर अगाडि बढ्दा वा आध्यात्मिक आस्था राखेर वा कुनै भगवानको दर्शन गरेर दिनको सुरुवात गर्नुहुन्छ भने चाहिँ तपाईका कतिपय नकारात्मक असरहरू कम हुन सक्ने समय रहनेछ। आफैमा थोरै बेसुरेपन चाहिँ बढ्न सक्छ कि तपाईँले कन्ट्रोलका साथ लगनशील मेहनती भएर बढ्नुपर्ने समय रहनेछ। आज सहयोग गर्छु भनेर धोका दिनेहरू नजिकिन सक्छन्। अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आफ्नो काम कार्यको क्षेत्रमा हडबडीले काम बिग्रिन सक्छ। हतारमा कुनै पनि काम नगर्नुहोस् अनि प्रतिफल राम्रो प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक कुराहरूमा आज व्यावसायिक वृद्धिको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने आज नयाँ लगानी गर्दाखेरि विशेष ध्यान दिनुहोस्। तर गरेको लगानीहरूबाट तपाईँलाई त्यस्तो घाटा नै बेहोर्नुपर्छ भन्ने दिन चाहिँ नहोला। सोचे प्लान अनुसार अगाडि बढ्नका लागि केही कठिनाई महसुस भए तापनि जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहनेछ। आज परिवारसँग नजिक भएर परिवारको समस्याहरूलाई समाधान गर्नतिर लागि पर्नु तपाईँका लागि राम्रो हुनेछ। केही पारिवारिक कुराले मानसिक तनाव बनेर रहन सक्छ। योगा व्यायाम गरेर अगाडि बढ्नुहोला। आज प्रेमीको साथ सहयोग भने रहन सक्ने दिन रहनेछ। आज विद्यार्थी वर्ग हुनुहुन्छ, सकारात्मक बनाउनका लागि कोसिस गर्नु। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफ्नो काम कार्यको क्षेत्रमा सामान्य सङ्घर्ष रहे तापनि प्रतिफल प्राप्त गर्न सक्ने, योदेखि अतिरिक्त तपाईँले कतै नसोचेको धन हात पार्न सक्ने समय बन्नेछ। तर केही भोगविलासका कुराहरूमा पनि मन जान सक्छ, त्यस्ता कुरामा खर्चमा चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। आज तपाईँले आँटेका काम कार्यहरूलाई पुरा गर्न सक्ने समय रहनेछ। रोजगारीको क्षेत्रमा हुनुहुन्छ, कुनै व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि दिन महत्त्वपूर्ण बन्नेछ। शुभ निर्णयहरू लिएर बढ्नका लागि आजको दिन सकारात्मक छ, किनभने आफैमा आत्मविश्वास, आत्मबल बढ्न सक्ने दिन हो। सटिक समयमा ठिक निर्णय लिएर बढ्न सक्ने दिन रहनेछ। तपाईको मेहनतले नै तपाईको दैनिकी जीवनमा परिवर्तन ल्याउन सक्ने समय हो। तपाईको भाग्य कर्म दुवैले साथ दिन सक्ने समय रहनेछ। तपाईका अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्न सक्ने दिन रहनेछ भने गरेको काम कार्यको क्षेत्रमा केही छोटो समयमा पनि प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। मनोबल बढ्ने क्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय रहनेछ। कुनै अवसरहरूबाट लाभ उठाउन सक्ने दिन रहनेछ। तपाईँ कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने, आफ्नो पिताको सफलताको खुसी प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने आज विशेष आर्थिक आय इन्कमका नयाँ सोर्सहरूलाई पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज लगानी गर्दा लाभ प्राप्त हुन सक्ने समय रहनेछ भने आज केही कार्य सिलसिलामा छोटो दूरीको यात्राहरूको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आज परिवारमा सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ। आज परिवारबीच रहेर सरसल्लाहका साथ अगाडि बढ्नु राम्रो हुनेछ भने सम्बन्धलाई सुदृढ बनाउने कोसिस गर्दै बढ्नुहोला। इष्टमित्रमा पनि केही सहयोगी भावना बढ्न सक्ने समय रहनेछ भने आज बौद्धिक विकासका कार्यहरूमा पनि अग्रसर भइन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन रहनेछ। आज स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर भने रहेको छैन। समग्रमा तपाईँका लागि दिन राम्रो छ। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय रहनेछ र कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि तपाई सहभागी हुन सक्ने दिन रहनेछ। आज तपाईको काम कार्यको क्षेत्रमा चाहिँ बोली र व्यवहारले कार्यलाई विवादतिर धकेल्न सक्छ कि त्यो कुरामा थोरै बोलीमा संयमता अपनाएर अगाडि बढ्ने कोसिस गर्नु नै तपाईका लागि राम्रो हुनेछ। आज शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्न सक्ने समय रहनेछ भने धार्मिक कार्यहरूमा आस्था राखेर दिनको सुरुवात गर्नुहुन्छ भने अझ दिनलाई राम्रो बनाउन सकिन्छ। आफ्नो काम कार्यको क्षेत्रमा कुनै पनि हतार नगरिकन अगाडि बढ्नुहोस्। हडबडीले काम बिग्रिन सक्ने दिन हो। बलभन्दा पनि बुद्धिको सही सदुपयोग गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। मैले यसो भन्दै गर्दा दिन पूर्ण खराब नै बन्छ भन्ने चाहिँ छैन। आज केही खर्चिला कामहरू चाहिँ बन्दिन सक्छन्, ती कुरामा सजगता अपनाउनु तपाईका लागि राम्रो हुनेछ। विवादित कुराहरूमा चाहिँ फस्न सकिन्छ, ती कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। तर पाएको जिम्मेवारीहरूलाई तपाईँले आफ्नो मेहनतमा, आफ्नो सङ्घर्षमा पुरा गर्न सक्ने समय रहनेछ। कार्यहरूमा तनावहरू छन् भने कार्यहरूलाई सीमित बनाएर योजनाहरूलाई पुरा गर्ने कोसिस गर्दा तपाईलाई लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ। आज कामको मूल्याङ्कन गरेर मात्र समय खर्चिनु आवश्यक रहेको छ। व्यापार व्यवसायको पक्षमा आय आम्दानी पक्ष सकारात्मक नै रहनेछ भने खरिद बिक्रीका लागि दिन राम्रो नै हो। तपाईको ठूलो कारोबार गर्दै हुनुहुन्छ आर्थिक मामिलाको क्षेत्रमा भने चाहिँ कारोबार गर्दा शुभ अशुभ समयलाई ख्याल गरेर गर्नुपर्ने समय रहनेछ। यी कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। आज तपाईको व्यक्तिगत कुरालाई लिएर केही चिन्तित हुनुपर्ने अवस्था पनि आइपर्न सक्छन्। आज परिवारको सरसल्लाह लिएर बढ्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्धमा भावनात्मक रूपमा नजिक हुन सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि मनलाई दह्रो बनाएर स्थिर भएर बढ्नुपर्ने समय रहनेछ। सामान्य यात्राको योग पनि बनाएको अवस्था रहेको छ भने स्वास्थ्य पक्षमा चाहिँ योगा व्यायाम गरेर बढ्नुहोला। स्वास्थ्यमा केही चिन्तित हुनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। समग्रमा दिन खराब भने देखिएको छैन।
रहेको छ। शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँका साथीभाइ, सहकर्मी, असल मित्रजनहरूबाट काम कार्यको पक्षमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। आजको दिनमा कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने सफलता पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। ईर्ष्या गर्ने व्यक्तिहरूलाई जितेर बढ्न सक्ने दिन हो। कुनै मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागी हुन सकिने दिन पनि रहेको छ। धार्मिक कार्यहरूमा आस्था बढ्न सक्ने दिन रहनेछ। अग्रज व्यक्तित्वहरूसँग नजिक हुने, आज जीवनलाई सकारात्मक मार्गमा अगाडि बढाउनका लागि प्रेरणा प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्ना अधुरा अपुरा जिम्मेवारीहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो भने आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय रहनेछ। आज केही उत्साहका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो भने आज अरूले साथ दिँदै गर्दाखेरि उनीहरूको व्यवस्था चाहिँ नगर्नुहोस्, उनीहरूको कुरा सुनेर बढ्ने कोसिस गर्नुहोस्। आजको दिन कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहनेछ भने कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी हुन सक्ने अवसर पनि जुट्नेछ। केही खुसी आनन्द प्राप्तिको दिन पनि बनिरहेको अवस्था पनि देखिन्छ। आजको दिनमा पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय पनि रहनेछ भने व्यापार व्यवसायको क्षेत्रमा धन आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन्। आज व्यवसायी वर्गहरूका लागि तपाईँका सट्टापट्टाका ठुलो कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक रहनेछ। केही राम्रो सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। लगानीका लागि अवसर जुट्न सक्ने दिन पनि रहनेछ। आफन्त बीच नजिक भएर बढ्न सक्ने दिन पनि हो। आजको दिनमा प्रेम र वैवाहिक सम्बन्धको पक्षलाई सुधार गरेर एकअर्कामा भावनात्मक रूपमा नजिकपन बढाउन सक्ने दिन पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि केही सृजनात्मक कार्यहरू हुन सक्छन्। आफ्नो बौद्धिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। कतै खेलकुद जस्ता कुराहरूमा पनि सामेल हुन सक्ने दिन रहनेछ भने तपाईँको कुनै पनि योजनाले छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था पनि रहेको छ। आजको दिन समग्रमा तपाईँका लागि लाभदायी नै रहेको छ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूले कस्तो कुरामा ध्यान दिने? आजको दिन तपाईँका लागि त्यति राम्रो छैन। तपाईँको नजिक चाप्लुसी व्यक्तिहरू जो चाहिँ चाप्लुसी गर्छन् त्यस्ता व्यक्तिहरू नजिक हुन सक्ने र धोका दिने विशेष चान्सेस रहन्छ। त्यसैले त्यस्ता व्यक्तिहरूबाट टाढा रहने कोसिस गर्नुहोस्। कसैले आश्वासन दिँदैछ, भरोसा दिँदैछ भने तिनीहरूको भरोसामा नपर्नु नै जाति हुनेछ। आफ्नो काम कार्यको क्षेत्रमा मेहनत अनुसार तपाईँले प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि सामान्य सङ्घर्षका बावजुद तपाईँले सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ। तर कुनै महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने त्यस्ता योजनामा चाहिँ केही कठिनाइहरू महसुस गर्न सक्ने दिन पनि बन्नेछ। आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्दा पूर्ण रूपमा प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। आज काम कार्य व्यवसाय आर्थिक पक्षमा कुनै शुभ निर्णयहरू गर्नै पर्नेछ भने तपाईँले शुभ समयमा मात्र केही अग्रज विश्वासयोग्य व्यक्तिको सरसल्लाहमा ती निर्णयहरू गर्नु आवश्यक रहेको छ। आफै निर्णय गर्नुहुन्छ भने चाहिँ ती निर्णयहरू गलत पनि भइदिन सक्छन्, किनभने मन दोधार रहनेछ। आजको दिनमा त्यस्ता कुराहरूमा विशेष ख्याल गर्न बढ्नुपर्ने समय रहनेछ। तपाईँका कार्य योजना, आर्थिक योजना, व्यावसायिक योजनाहरू छन् भने ती योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ भने नयाँ लगानीका लागि धेरै सोच विचार गर्नुपर्नेछ भने अरूसँग हात मिलाउँदै हुनुहुन्छ भने विशेष ख्याल गर्नुहोला। सानो गल्तीले पनि दुःख दिन सक्ने दिन रहनेछ। आजको दिन तपाईँको खर्चबाट जोगिएर बढ्नुपर्ने समय रहनेछ भने आजको दिन पारिवारिक साथ सहयोगमा थोरै कमी महसुस हुन सक्ने दिन रहनेछ वा पारिवारिक समस्याहरूलाई झेल्नुपर्ने अवस्थाहरू आइपर्न सक्छन्।
प्रेम सम्बन्धका लागि आज केही शङ्का उपशङ्काहरू बढ्न सक्ने दिन रहनेछ। प्रेमीको भावनालाई बुझेर बढ्नुपर्ने समय रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा पर्याप्त समय जुटाएर बढ्न नसकिएला। सवारी साधनको उपयोग गर्दा आज थोरै सावधानी अपनाउनु नै तपाईँका लागि जाति हुनेछ। अब यसरी हेर्दाखेरि तपाईँका लागि पूर्ण दिन खराब पनि भएन, धेरै राम्रो पनि भएन। मेहनतका साथ बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर दिशा रहेको छ। आजका लागि इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज घर परिवारका सदस्यहरूसँग सहज रूपमा तपाईँ नजिक हुन सक्ने दिन रहनेछ। आज चन्द्रगोचरको प्रभाव हेर्दाखेरि चाहिँ आज काम कार्य व्यावसायिक आर्थिक पक्षमा तपाईँका लागि भाग्य र परिस्थिति दुवै पक्षबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। आज दिगो काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आफ्ना अधुरा अपुरा रोकिएका काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ वा ती काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन सकारात्मक छ। व्यावसायिक पक्षमा, आर्थिक पक्षमा, काम कार्यको क्षेत्रमा सही निर्णय लिएर बढ्नका लागि पनि दिन राम्रो नै रहनेछ। आफ्ना सहयोगी सहकर्मीहरूबाट पनि अपेक्षाकृत केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज कृषि पशुधन आदिको क्षेत्रमा पनि मन जान सक्ने समय रहनेछ भने घरायसी केही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो। कतै रोकिएको धन तपाईँको घरसम्म आइपुग्न सक्ने समय रहनेछ। आज सम्पत्ति आदिको कारोबारबाट पनि तपाईँले विशेष लाभ प्राप्त गर्न सक्ने समय रहनेछ भने आज कुनै पनि परोपकारमूलक वा सामाजिक काम कार्यको क्षेत्रमा तपाईँको सक्रियतापन बढ्न सक्ने दिन हो। धर्म कर्मतिर आस्था राखेर बढ्नुहुन्छ भने अझ खुसी प्राप्त गर्न सक्ने दिन रहनेछ। लगानीका लागि अवसरहरू जुट्न सक्ने दिन हो। तपाईँका अधुरा अपुरा रोकिएका कारोबार, आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाएर बढ्न सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट प्रशस्त फाइदा लिँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज विशेष तपाईँको कार्य वातावरणलाई सहज रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ। तपाईँले बनाएका कुनै पनि सकारात्मक योजनामा पारिवारिक अग्रज व्यक्तित्वहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रेम जीवनमा आत्मीयतापन बढ्न सक्ने दिन रहनेछ। खुसी साटासाट गरेर बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षलाई सुधार गर्ने अवसर चाहिँ जुट्न सक्ने समय रहनेछ, तर सामान्य बाधा अडचन नआउला भन्न सकिन्न। तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक नै रहनेछ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आफ्ना दिदी बहिनीहरूसँग नजिक हुने वा केही कुराकानी भलाकुसारीका लागि अवसर जुट्न सक्ने समय बन्नेछ। तपाईँको कार्य सिलसिलामा केही यात्राका योजनाहरू कसैसँग भेट्नुपर्ने अवस्थाहरू आइपर्न सक्ने दिन रहनेछ भने चन्द्रगोचरको प्रभाव अनुसार चाहिँ कार्यक्षेत्रमा केही सहजतापनको अनुभूति गर्न सक्ने समय रहनेछ। जिम्मेवारीहरू आइपरे तापनि सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहनेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि नाम दाम इनाम प्राप्त गर्न सक्ने दिन हो। छोटो समयमा पनि तपाईँले पुरुषार्थी कामहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। आफ्नो योजनालाई नै तपाईँलाई आफ्नो लक्ष्यतिर उन्मुख गराउन सक्ने दिन हो। नकारात्मक सङ्गतहरूलाई त्यागेर सकारात्मक बाटोमा अग्रसर हुन सक्ने दिन रहनेछ। आज प्रशंसा योग्य कामहरू बन्नेछन् भने कार्य सिलसिलामा प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने समय रहनेछ। पदीय जिम्मेवारीहरूलाई पुरा गर्दाखेरि खुसी प्राप्त गर्न सक्ने दिन हो। केही दिगो योजनाका काम कार्यहरूको सुरुवात गरेर बढ्न सक्ने दिन रहनेछ भने लोक कल्याणका लागि तपाईँबाट राम्रा कामहरू पनि हुन सक्छन्। कार्य वातावरणलाई आफ्नै मनोबल आफ्नै प्रयासमा राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय रहनेछ। आजको दिन तपाईँ व्यवसाय वर्ग हुनुहुन्छ भने व्यावसायिक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ भने दैनिकी आय आर्जन पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। लगानीका लागि नयाँ अवसरहरू जुट्न सक्ने व्यापार व्यवसायको क्षेत्रबाट तपाईँले राम्रो फाइदा उठाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। आज पारिवारिक साथ सहयोग सरसल्लाह सुझाव तपाईँका लागि अमृतमय बन्दिन सक्ने दिन हो। राजनीति क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय पनि रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा पनि राम्रो साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने दिन रहनेछ। केही व्यस्तता पनि बढ्न सक्ने दिन हो। आज अध्ययन पक्षमा पनि जोस जाँगर लगाव बढ्न सक्नेछ। आज स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर पनि देखिँदैन। समग्रमा तपाईँका लागि ग्रह गोचरले साथ दिएको दिन हो। त्यस्तो दिन खराब चाहिँ भन्न सकिन्न, राम्रो दिन छ, भाग्यले साथ दिएको दिन हो। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा त मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।